दलित तथा ऐतिहासिक रूपमा सीमान्तकृत समुदायहरूप्रति माफी माग्ने सरकारको तयारीप्रति भारतीय संसदमा बालेन सरकारको चर्चा। प्रतिनिधि सभामा दुई समिति गठन, 3 अध्यादेश स्वीकृत। संसदलाई कार्य सम्पादनको प्रभावकारी केन्द्र बनाउन सभामुख डोलप्रसाद अर्यालको जोड। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार बस्ने। संसदमा उठेका प्रश्नको सरकारले समयमै सम्बोधन गरोस्, रासपाका सांसद गणेश पराजुलीको जिकिर। पहिले संसदलाई खुमलटार, बालुवाटार, बुढालीलकण्ठ र बालकोटको बन्दी बनाइन्थ्यो, रासपा सांसद मनिष झाको टिप्पणी। संसदको अघिल्लो रो खाली, रासपाका सांसद मनिष झाले भने यो चिया पसल होइन, मन लागे आउने नत्र नआउने। सरकारले स्टन्ट नगरोस्, संविधान पढोस्, नेकपाका सांसद युवराज दुलालको आग्रह। सरकारले ऋण लिन किन हतार गरेको भन्दै संसदमा राप्रपा सांसद खुशबु ओलीको प्रश्न। भदौ 24 को घटनाको छानबिन कहिले हुन्छ, सरकारलाई राष्ट्रिय सभाकी सांसद रामकुमारी झाँक्रीको प्रश्न। ओली र लेखकलाई बिना शर्त रिहाई गर्न नेकपा एमालेका सांसद एन बहादुर महरको माग। जलवायु संकट समाधानका लागि सबै क्षेत्रको सहकार्य अपरिहार्य रहेको वन तथा वातावरण मन्त्री गीता चौधरीको ठहर। सामाजिक सञ्जाल तत्काल नियमन गर्न एमाले सांसदहरूको माग। अङ्कगणितले मात्र लोकतन्त्र जोगिँदैन, स्लो डाउन प्रधानमन्त्री ज्यू भन्दै संविधानविद डाक्टर विपिन अधिकारीको सुझाव। सरकारले कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा विदेशी ऋण लिँदैछ, राप्रपाको सरकारलाई प्रश्न। राष्ट्रिय सभा उपाध्यक्षमा लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित। सेयर बजारमा ठूला लगानीकर्ता बाहिरिने खतरालाई टार्न सरकारले तत्काल आवश्यक कदम चाल्नुपर्नेमा नेपाली कांग्रेसका प्रमुख सचेतक कृष्णबहादुर रोकाएको ठहर। महिलाहरूले इतिहास बनाए, इतिहासले ठाउँ नै नदिएको कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको भनाई। जेनजी सहितको सम्झनामा संसद भवन अगाडि दीप प्रज्वलन। हप्तामा 2 दिन बिदाको निर्णयले शैक्षिक क्यालेन्डर बिग्रने डर। गगन थापासँगको नातालाई जोडेर आफूलाई प्रहार गर्नुपर्ने कारण नभएको नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको जिकिर। कांग्रेस संसदीय दलको नेता सहमतिमा नै चयन हुने अर्जुन नरसिंह केसीको भनाई। विधिको शासनमा बाधा आए प्रतिवाद गर्ने एमालेको चेतावनी। भैरहवा एयरपोर्ट बारे भारतसँग हवाई रुटको कुरा गर्नुहोस्, प्रधानमन्त्रीलाई पूर्व अर्थमन्त्री वर्षमान पुनको आग्रह। दलहरू बीच प्रतिस्पर्धा होस्, द्वन्द्व नहोस्, रासपाका सांसद निशा डाङ्गीको आग्रह। सरकारले आफ्नो बाचा विपरीत ऋण लिँदैछ, जवाफ दिनुपर्नेमा नेकपाका नेता पुनको ठहर। फेवातालको मापदण्ड विवाद, झिसमिसेमै डोजर चल्यो, 3 दिनमा उस्तै। परराष्ट्र मन्त्री शिशिर खनालको ब्रिफिङ, मध्यपूर्वका 88,000 नेपालीको तथ्याङ्क सङ्कलन, आयल निगमलाई 15 दिनमै 17 अर्ब घाटा। तेस्रो राष्ट्रिय निर्धारित योगदान सरकारको प्रतिबद्धता, लक्ष्य प्राप्तिमा सबैले सहयोग गर्न डाक्टर गोविन्द प्रसाद शर्माको आग्रह। 2.5 करोड सम्पत्तिको स्रोत लुकाएको आरोपमा लेखा अधिकृत विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा। बिचौलियामाथि धरपकड गरेको विरोधमा लेखापढी व्यवसायीले सुरु गरे हडताल। रुग्ण ठेक्काहरूलाई वर्गीकरण गरेर अघि बढ्नुपर्ने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेको जिकिर। व्यवसायीलाई धरपकड गर्दैनौ, केही व्यक्तिको पक्राउ ग्रे लिस्टबाट बाहिरिन हो, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको स्पष्टोक्ति। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। अफगानिस्तानमा वर्षाजन्य घटनामा 77 जनाको मृत्यु, 137 घाइते। सुरक्षा चिन्ताका बीच सिरिया लेबनानको मुख्य सीमा नाका बन्द। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। एनपिएल 2 मा क्यानको मुनाफा 274% बढ्यो, प्रत्येक फ्रेन्चाइजको भागमा 2 करोड। र क्यानले आइसिसीको वार्षिक अनुदानबाट $5 लाख महिला क्रिकेटमा खर्चने। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2082 साल चैत्र 24 गते मंगलबार, इस्वी सम्वत 2026 अप्रिल 7 तारिक, वैशाख कृष्ण पञ्चमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ भारतीय संसदमा बालेन सरकारको चर्चाको प्रसङ्गबाट। नेपालको इतिहासमा सम्भवतः पहिलो पटक राज्यले नै दलित तथा ऐतिहासिक रूपमा सीमान्तकृत समुदायहरूप्रति औपचारिक माफी माग्ने तयारी गरेको छ। नवनिर्वाचित प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा गठित सरकारले मन्त्री परिषदको पहिलो बैठकबाट 100 बुँदे शासन सुधार एजेन्डा पारित गर्दै 15 दिनभित्र माफी माग्ने घोषणा गरेको हो। माफीसँगै सामाजिक न्याय, समावेशी पुनर्स्थापना तथा ऐतिहासिक मेलमिलापका लागि विशेष सुधार कार्यक्रमहरू लागू गरिने बताइएको छ। यो कदमलाई दलित आन्दोलनका कार्यकर्ताहरूले ऐतिहासिक भनेका छन् भने यसले दक्षिण एसियाली देशहरूमा जातीय विभेदको मुद्दालाई नयाँ बहसमा ल्याएको छ। भारतीय लोकसभामा समेत यो विषय चर्चाको विषय बनेको छ। भारतीय सांसद चन्द्रशेखर आजादले नेपालको यो निर्णयलाई उदाहरण दिँदै भारत सरकार तथा संसदबाट दलित तथा सीमान्तकृत समुदायप्रति औपचारिक माफी मागेर ऐतिहासिक न्यायको नैतिक जिम्मेवारी लिन आग्रह गर्नुभएको थियो। सर्वोच्च अदालतले ज्यान सम्बन्धी कसुरको अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखकलाई थुनामुक्त गर्न परमादेश जारी गरेको छ। न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको हो। अदालतले उनीहरूको पक्राउलाई गैर कानूनी नभने पनि विभिन्न चारवटा मुख्य कारण देखाउँदै थुना बाहिर राखेर अनुसन्धान गर्न सरकारलाई आदेश दिएको हो। पितृशोक र धार्मिक संस्कार सर्वोच्चको आदेशमा केपी शर्मा ओली र रमेश लेखक दुवैजना आफ्ना माता पिताको निधन पश्चातको आशौच जुठोमा रहेको कुरालाई मानवीय आधारका रूपमा लिएको छ। यस्तो संवेदनशील अवस्थामा थुनामा राखिरहनु उचित नहुने अदालतको ठहर छ। केपी ओलीको जटिल स्वास्थ्य अवस्था निवेदक मध्येका ओली गम्भीर बिरामी भई त्रिवी शिक्षण अस्पताल टिचिङमा भर्ना भएको र विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचाररत रहेको अस्पतालको पत्रलाई अदालतले रिहाईको प्रमुख आधार बनाएको छ। समान व्यवहारको सिद्धान्त सोही घटनाको अनुसन्धानका क्रममा पक्राउ परेका तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ छविलाल रिजाललाई यसअघि नै हाजिर जवानीमा छाडिसकिएको तथ्यलाई अदालतले स्मरण गराएको छ। एउटै प्रकृतिको मुद्दामा अरूलाई छाडिएको अवस्थामा ओली र लेखकलाई मात्र थुनामा राख्नु नियोजित नहुने आदेशमा उल्लेख छ। अनुसन्धानको प्रगति र बयान सम्पन्न अदालतले मिसिल अध्ययन गर्दा अभियुक्तहरूको बयान कार्य लगायत अनुसन्धानका मुख्य कार्यहरू सम्पन्न भइसकेको देखिएको जनाइएको छ। काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई पछिल्लो पटक थपेको 5 दिनको म्याद चैत 25 गते सकिँदैछ। सर्वोच्चको परमादेश अनुसार चैत 25 गते म्याद सकिएपछि वा सो अगावै अनुसन्धानको प्रतिवेदन बुझाएर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिम प्रक्रिया हाजिर जवानी वा तारिक पूरा गरी उनीहरूलाई तत्काल रिहाई मुक्त गर्नुपर्नेछ। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा भएको मानवीय र भौतिक क्षतिको विषयमा अनुसन्धान गर्न उनीहरूलाई चैत 14 गते पक्राउ गरिएको थियो। थुना विरुद्ध उनीहरूका पत्नीहरू राधिका शाक्य र यशोदा लेखकले सर्वोच्चमा रिट दर्ता गर्नुभएको थियो। सभामुखमा डोलप्रसाद अर्याल निर्वाचित भएपछि उहाँको अध्यक्षतामा बसेको प्रतिनिधि सभा बैठकले सभा सञ्चालनका लागि आवश्यक पर्ने दुई समिति बनाएको छ। सोमबार सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन संसद भवनको बहुउद्देश्य हलमा बसेको बैठकले प्रतिनिधि सभा कसरी सञ्चालन गर्ने, के के कार्यसूची राख्ने भन्ने निर्धारण गर्ने कार्यव्यवस्था परामर्श समिति गठन गरेको हो। सभामा सभामुख अर्यालले 21 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन गरेको जानकारी दिनुभएको हो। त्यो समितिमा मनोनित गरेका सदस्यहरूको नामावली पनि उहाँले पढेर सुनाउनु भएको हो। समिति सभामुखको अध्यक्षतामा रहने व्यवस्था रहेको छ। सभामुख अर्यालका अनुसार समितिमा अच्युतम लामिछाने, उपासना बानु, आरएन राई, केपी खनाल र कामिनी चौधरी रहनु भएको छ। यस्तै समितिमा क्रान्ति शिखा धिताल, खुशबु ओली, गणेश सिंह ठगुन्ना, गुरु प्रसाद बराल, गंगा लक्ष्मी अवाल, तर्पेश्वर यादव रहनु भएको छ। यस्तै देवराज पाठक, नरेन्द्र कुमार केरुङ, प्रकाश चन्द्र परियार, निशा डाङ्गी, बोध नारायण श्रेष्ठ, मीना कुमारी यादव, युवराज दुलाल, राजन गौतम, डाक्टर राम लामा र विपिन कुमार आचार्य रहेको सभामुख अर्यालले बताउनु भएको हो। यस्तै बैठकले सभाको सञ्चालन नियमावलीको मस्यौदा समिति पनि सभाबाट अनुमोदन भएको छ। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार बस्ने भएको छ। सोमबारको कार्यसूचीमा छलफल सकिएपछि सभामुख डीपी अर्यालले अर्को बैठक मंगलबार दिउँसो 1 बजे बस्ने घोषणा गर्नुभएको हो। सोमबारको बैठकले 3वटा अध्यादेश स्वीकृत गर्नुका साथै 21 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन गरेको हो। यस्तै बैठकले प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली मस्यौदा समिति गठन गरेको छ। साथै पूर्व सांसद रामचन्द्र भट्टराईको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले संसदमा उठेका प्रश्नहरूको सरकारले समयमै सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। सार्वभौम सांसदज्यूहरूले जनताको तर्फबाट आकस्मिक समयमा, विशेष समयमा, शून्य समयमा उठाएका सबै समस्याहरू र जनताको आकांक्षाको यथोचित सम्बोधन राज्यका सम्बन्धित निकाय र मन्त्रालयले समयमै गरेको सुन्न पाइयोस्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। समयमै प्री बजेट छलफल गर्न पाउनुपर्ने माग उहाँले गर्नुभएको हो। सांसदले कानून बनाउँदा कतैबाट छेडखानी गर्न नहुने र छेडखानी गर्ने हिम्मत कसैले गर्ने अवस्था बन्न नहुने उहाँको आग्रह थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले यसअघिको सदन खुमालटार, बालुवाटार, बुढालीलकण्ठ र बालकोटको बन्दी भएर बसेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। कांग्रेस, नेकपा र एमालेका शीर्ष नेतृत्वहरूको निवासमा संसद बन्दी बनाइँदा सिद्धान्त कमजोर बनेको तर्फ संकेत गर्दै अब त्यस्तो नहुने उहाँको भनाइ छ। नेपालले दक्षिण एसियाकी उत्कृष्ट सदन पाएको भन्दै उहाँले संस्कार, संस्कृति र सिद्धान्त अनुसार अघि बढ्नुपर्ने बताउनु भएको हो। प्रतिनिधि सभाको सोमबारको बैठकमा शीर्ष नेताहरू अनुपस्थित भएका छन्। अगाडिको रोमा शीर्ष नेताहरूको सीट व्यवस्थापन गरिएको हो। यसप्रति रासपाकै सांसदले समेत प्रश्न उठाएका छन्। रासपाका सांसद मनिष झाले भन्नुभयो, सदन चिया पसल वा चौतारी होइन, जहाँ मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल जस्तो, विश्वविद्यालय जस्तो हुनुपर्ने उहाँको आग्रह थियो। नेकपाका सांसद युवराज दुलालले एक्सनका नाममा स्टन गरेर समय बर्बाद नगर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले जेनजी पुस्ताले व्यवस्थाको विरुद्धमा नभई अवस्थाको विरुद्धमा विद्रोह गरेको स्मरण सरकारलाई संविधान पढ्न पनि सुझाव दिनुभएको हो। सरकारले यो संविधान पढोस्, समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने जुन संकल्प गरेको छ, यो संविधानले त्यसतर्फ राज्यको ध्यान जाओस्, सरकार एक्सनमा जाओस्, तर सरकार स्टन गरेर समय बर्बाद नगरोस् उहाँले भन्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले सरकारले एसियाली विकास बैंक र विश्व बैंकबाट ऋण लिने बारे गरेको निर्णयप्रति प्रश्न गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले यसबारे प्रश्न गर्नुभएको हो। मन्त्री परिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि 90 मिलियन अमेरिकी डलर र दिगो समावेशी वित्त परियोजनाका लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसंग रहेको छ। उहाँले सोध्नुभयो, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लियो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नभएको कुरा स्पष्ट रहेको उहाँले ऋण मागिएको हो कि अनुरोध पछि लिने निर्णय गरिएको हो भन्ने बारे पनि प्रश्न गर्नुभएको थियो। नेकपा एमाले राष्ट्रिय सभाकी सांसद रामकुमारी झाँक्रीले भदौ 24 गते जलाइएको सिंहदरबार लगायतका घटना सत्य तथ्य बाहिर ल्याउने काममा ढिलाइ गर्न नहुने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहनुभएकी उहाँले सो घटनाको निष्पक्ष छानबिन कहिले हुन्छ भनी सरकारलाई प्रश्न समेत गर्नुभएको हो। नवयुवाहरूलाई गलत ढंगले परिचालन गर्ने सिंहदरबार लगायतका ठाउँहरूलाई खण्डहर बनाएकोमा आफू भावविह्वल भएको भन्दै उहाँले यसको घटनाको सत्य तथ्य सार्वजनिक हुनुपर्ने बताउनु भएको हो। सांसद झाँक्रीले सरकारले कार्पेट मुनि धुलो राखेर सब ठिकठाक छ भनेर हिँड्ने काम गर्न नहुने उहाँले बताउनु भएको हो। उहाँले भन्नुभयो, भदौ 23 र 24 गतेको यो विद्रोह शान्तिपूर्ण थियो अथवा यो हिंसात्मक वा के विद्रोह थियो त यसको जिम्मा कसले लिने हो? 23 गतेको घटनाको बारेमा केही प्रतिवेदनहरू आए। 24 गते खण्डहरहरू भएका सिंहदरबार, जलेका सिंहदरबारका कुराहरू राज्यका विरुद्ध जलाउँदा केही हुन्न भन्ने कुराको भाष्य र त्यसरी मोनिटरिङ गरेर मान्छेलाई कसले पठाएको हो, त्यसको उत्तर कसले खोज्ने हो उहाँले प्रश्न गर्दै भन्नुभएको हो। नेकपा एमालेका सांसद एन बहादुर महरले तत्काल पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बिना शर्त रिहाईको माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद महरले प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गर्दै तत्काल ओली र लेखकलाई बिना शर्त रिहाईको माग गर्नुभएको हो। उहाँले सरकारले गैर कानूनी र गैर न्यायिक ढंगले पक्राउ पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई गरेको आरोप लगाउनु भएको हो। कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण मन्त्री गीता चौधरीले जलवायु परिवर्तन वातावरणीय समस्या मात्र नभएर आर्थिक र सामाजिक संकटको रूपमा देखा परेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको। उहाँले नेपाल जस्ता न्यून कार्बन उत्सर्जन गर्ने मुलुकहरूले समेत जलवायु परिवर्तनको असर भोग्नु परेको उल्लेख गर्नुभएको हो। उहाँले हिमनदी पग्लने, बेमौसमी वर्षा, बाढी पहिरो र खडेरी जस्ता समस्याले जनजीवन र विकास प्रक्रियामा गम्भीर अवरोध सिर्जना गरेको बताउनु भएको हो। जलवायु प्रतिकार्यका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार राष्ट्रिय निर्धारित योगदान एनडीसी तयार गरी पेश गरिसकेको उल्लेख गर्दै उहाँले त्यसको प्रभावकारी कार्यान्वयन मुख्य चुनौती रहेको बताउनु भएको हो। उहाँले जलवायु संकटको दिगो समाधानका लागि तिनै तहका सरकार, निजी क्षेत्र, नागरिक समाज र संचार माध्यम बीचको बलियो सहकार्य अपरिहार्य रहेको औल्याउनु भएको हो।
नेकपा एमालेकी सांसद विष्णुमाया विकले राजनीतिक तथा सामाजिक मुद्दा र निर्णय समेत सामाजिक सञ्जालको प्रभावमा पर्न थालेको भन्दै तत्काल नियमन गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कुन पार्टीको अध्यक्ष बनाउने भन्ने कुरा सामाजिक सञ्जालले निर्धारण गरिरहेको उहाँको भनाइ छ। फरक प्रसंगमा बोल्दै उहाँले पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखकलाई तत्काल रिहा गर्न माग गर्नुभएको हो। प्रमाण नष्ट गर्ने आधार नभएको भन्दै थुना बाहिर राखेर अनुसन्धान अघि बढाउनु पर्ने उहाँको माग थियो। वर्तमान सरकार दुई तिहाईको अङ्कगणितीय बल र उत्तेजनामा पपुलिजमको लहरमा सवार भए पनि यसको कार्यशैलीमा विधिको शासनभन्दा स्वेच्छाचारिता हावी हुने गरेको गम्भीर खतरा देखिएको संविधानविद डाक्टर विपिन अधिकारीले परिणाममुखी कामका नाममा स्थापित कानून प्रक्रिया मिच्ने, शक्ति पृथकीकरणको उपहास गर्दै सांसदलाई मन्त्रालयमा परिचालन गर्ने र पर्याप्त प्रमाण बिना केवल पब्लिक प्रेसरका भरमा अनुसन्धान अघि बढाउने प्रविधिले लोकतन्त्रको जग नै ख्याउन सक्ने भन्दै सरकारलाई सचेत गराउनु भएको हो। संविधानविद अधिकारीले अङ्क गणितले मात्र शासकीय वैधता नदिने, बरु नियन्त्रित शक्ति र संवैधानिक मर्यादाको पालना नभई यो सरकार पनि विगतकै गल्ती दोहोर्याउने र निर्वाचन तानाशाहीतर्फ उन्मुख हुने जोखिम रहेको संकेत उहाँले गर्नुभएको हो। लोकतन्त्रमा प्रक्रियागत न्यायसँग सम्झौता गर्नु भनेको हिटलर पथमा हिँड्नु सरह हुने उहाँले चेतावनी दिँदै भन्नुभयो। नेतृत्वलाई स्लो डाउन र संवैधानिक सीमाभित्र रहन गम्भीर आग्रह गर्नुभएको हो। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित हुनुभएको छ। अध्यक्ष नारायण दाहालले सोमबारको बैठकमा उहाँको मात्रै उम्मेदवारी परेकाले विधिवत रूपमा निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभएको हो। आइतबार उपाध्यक्षको मनोनयन दर्ताका लागि तोकेको समयमा भण्डारीको मात्रै उम्मेदवारी परेको थियो। भण्डारीको प्रस्तावकमा एमालेका राष्ट्रिय सभा संसदीय दलका नेता प्रेम प्रसाद दंगाल रहनु भएको थियो। राष्ट्रिय सभामा नेपाली कांग्रेसका प्रमुख सचेतक कृष्णबहादुर रोकाले शेयर बजारमा ठूला लगानीकर्ता बाहिरिने खतरा रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। शेयर बजारमा सरकारकै त्रासका कारण ठूला लगानीकर्ताहरू बाहिरिने खतरा रहेको औल्याउँदै त्यसलाई रोक्न सरकारले विशेष कदम चाल्नुपर्ने उहाँको भनाइ थियो। सोमबार बसेको राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसद रोकाले शेयर बजारमा आएको गिरावटले लगानीकर्तामा नकारात्मक भाष्य निर्माण भएको उल्लेख गर्दै त्यसलाई हटाउन सरकारले आवश्यक निर्णय लिनुपर्ने औल्याउनु भएको हो। सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले महिलाहरूले इतिहास बनाए पनि इतिहासले भने महिलाहरूलाई कुनै ठाउँ नदिएको बताउनु भएको छ। प्रभावशाली महिला 2082लाई सम्बोधन गर्ने क्रममा उहाँले यो कार्यक्रमले त्यस्ता मौनताहरू तोडेको बताउनु भएको हो। धेरै वर्षसम्म हाम्रो समाजमा महिलाहरूले इतिहास बनाए, तर इतिहासले उनीहरूलाई ठाउँ नै दिएन उहाँले भन्नुभयो। उनीहरूले योगदान दिए, तर योगदानको आवाज बाहिर आएन। यस्तो कार्यक्रमले त्यो इतिहासको मौनता तोडेको छ। साथै उहाँले समावेशिता कसैको उपहार उपकार नभएको बताउनु भएको हो। सरकारले पेट्रोलियम पदार्थको खपत घटाउन र वैदेशिक मुद्रा सञ्चित जोगाउने उद्देश्यले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेसँगै यसबारे चिन्ता सुरु भएको छ। पश्चिम एसियामा जारी युद्धका कारण सिर्जित विश्वव्यापी ऊर्जा संकटको बाछिटा नेपालमा पनि देखिएको भन्दै सरकारले यो कदम चाले पनि सरकारवालाहरूले यसलाई अव्यवहारिक र घातक निर्णयको रूपमा व्याख्या गरेका छन्। विशेष गरी शिक्षा क्षेत्र र न्यून आय भएका वर्गमा यसले गम्भीर असर पार्ने प्रक्षेपण गरिएको छ। शनिबार र आइतबार गरी हप्तामा 2 दिन बिदा दिँदा वर्षभरिको कुल सार्वजनिक बिदा मात्रै 104 दिन पुग्छ। यसमा नेपालका थुप्रै धार्मिक तथा सांस्कृतिक बिदाहरू थपिँदा वर्षभरि काम हुने दिनभन्दा बिदाका दिनहरू धेरै हुने देखिएको छ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनका उपाध्यक्ष विष्णु पराजुलीका अनुसार सरकारको यो निर्णयले नेपाल सरकारले निर्दिष्ट गरेको विस्तृत पाठ्यक्रम निर्धारित समयमा पूरा नहुने र विद्यार्थीको सिकाई उपलब्धिमा ठूलो ह्रास आउने निश्चित छ। नेपालको पाठ्यक्रम अन्तर्राष्ट्रिय स्तरको र निकै विस्तृत रहेको उल्लेख गर्दै पराजुलीले एकातिर कार्यदिन घटाउने र अर्कोतिर शैक्षिक सत्र पनि ढिलो सुरु गर्ने हो भने शिक्षामा राखिएको राष्ट्रिय लक्ष्य प्राप्त हुन नसक्ने दावी गर्नुभएको हो। अहिलेको युवा नेतृत्वको सरकारले पेट्रोलियम आपूर्ति सहज हुने बित्तिकै यो निर्णयमा पुनर्विचार गरी हप्तामा एक दिन मात्र बिदाको व्यवस्था गर्नुपर्ने उहाँको माग थियो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी पार्टी संसदीय दलको नेता सहमतिमा चयन हुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै यही हप्ताभित्र दलको नेता टुङ्गो लगाउने बताउनु भएको हो। उहाँले भन्नुभयो, संसदीय दलको बैठक बस्दैछौं, 2-3 दिनभित्रै हामी यसलाई टुङ्ग्याउँछौं। यो कुनै जटिल विषय होइन। उहाँले दलको नेतामा आफ्नो दावी स्वाभाविक भए पनि सहमतिमा चयन हुने जिकिर गर्नुभएको हो। उहाँले थप्नुभयो, अहिले को ब्याक हुने को अगाडि बढ्ने भन्दा पनि सहमतिमा छलफल गरेर एउटा निष्कर्षमा पुग्छौं। उहाँले सभापति गगन थापासँग आफ्नो नाता जोडेर प्रहार भइरहेको भन्दै असन्तुष्ट जनाउनु भएको हो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी पार्टी संसदीय दलको नेता सहमतिमा चयन हुने दावी गर्नुभएको छ। सोमबार संघीय संसद भवन परिसरमा संचारकर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। संसदीय दलको नेताको आकांक्षी नेता केसीले आफूले संघीय संसदमा ज्येष्ठ सदस्यको हैसियतले सभामुखको भूमिका निर्वाह गर्नु परेकाले पार्टी संसदीय दलको नेता चयनको काममा ढिलाइ हुन गएको समेत स्पष्ट पार्नु भएको हो। सभामुखको जिम्मेवारीमा बसेका व्यक्तिले पार्टीको गतिविधिमा भाग लिन नपाउने भएकाले कांग्रेस पदाधिकारी बैठकले दलको नेता चयनका लागि आवश्यक निर्णय ढिलाइ गर्नुपर्ने अवस्था आएको उहाँको भनाइ थियो। नेता केसीले दलको नेतामा केही नेताहरूको दावी रहेको उल्लेख गर्दै आपसमा छलफल गरेर सहमतिमा चयन हुने जिकिर गर्नुभएको हो। नेकपा एमाले सरकारले विधिको शासन बाधा पुर्याएमा प्रतिवाद गर्ने बताएको छ। सोमबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा एमाले विधिको शासनलाई प्राथमिकता दिनुपर्ने बताएको हो। एमालेका सांसद गुरु बरालले विधिको शासनभित्र सबै गतिविधि कानून सम्बद्ध हुनुपर्नेमा आफूहरूले जोड़ दिएको बताउनु भएको हो। कानूनको परिपालनामा एमाले कुनै बाधा अडचन नपुर्याउने उहाँले बताउनु भएको हो। तर सरकार नै विधिको शासनमा नलाग्ने एमाले प्रतिवाद गर्ने उहाँको भनाइ छ। उहाँले संविधानले प्रभुत्व गरेका नागरिकको राजनीतिक मौलिक र समानताको हकलाई कुनै किसिमको बाधा नपुर्याउन सरकारलाई चेतावनी दिनुभएको हो। नागरिकको मौलिक हक कुण्ठित गरेमा एमाले प्रतिवाद गर्ने उहाँले बताउनु भएको हो। उहाँले भन्नुभयो, हामी देशमा संविधानको प्रयोग र यसको कार्यान्वयनको सन्दर्भमा जे जस्ता चुनौतीहरू देखा परेका छन्, यी सबैको विषयमा हामी प्रतिनिधि सभा मार्फत आवाज उठाउनेछौँ। हामी विधिको शासन माग्छौँ। विधिको शासनभित्र कुनै पनि गतिविधिहरू कानून सम्बद्ध हुनुपर्छ। कानूनको परिपालनाको विषयमा हामी कुनै विवाद गर्दैनौँ। अझ त्यसलाई प्रबलीकरण गर्ने काममा हामी लाग्छौँ। तर जहाँ कानूनको उल्लङ्घन छ, जहाँ विधिको शासनमाथि प्रश्न उठ्छ, त्यो गम्भीर विषय छ। हामी त्यस विषयमा आवाज बुलन्द गर्नेछौँ, उहाँले भन्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले प्रधानमन्त्री बालेन शाहलाई विभिन्न विकास योजना अघि बढाउन सुझाव दिनुभएको छ। प्रधानमन्त्री शाहले सोमबार लुम्बिनी प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गर्नुभएको थियो। उक्त छलफलमा सहभागी भएका पुनले आफू निर्वाचित भएको रोल्पा तथा लुम्बिनी प्रदेशका चालु विकास आयोजना र केही नयाँ परियोजनालाई प्राथमिकतामा राखेर काम अघि बढाउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको थियो। पुनले भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सञ्चालनमा ल्याउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि हवाई मार्गका विषयमा भारतसँग कूटनीतिक संवाद अघि बढाउन ढिलाइ गर्न नहुनेमा जोड दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद निशा डाँगीले दलहरूबीच प्रतिस्पर्धा भए पनि द्वन्द्व हुन नहुने बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। हामी यहाँ शासन होइन, सेवा गर्न आएका छौं भन्ने भावनाले हरेक कदमलाई मार्ग निर्देश गर्नुपर्नेछ। विचारमा भिन्नता स्वाभाविक हो, उहाँले भन्नुभयो। राष्ट्रिय हितमा सहकार्य अनिवार्य छ, प्रतिस्पर्धा रहोस् तर द्वन्द्व होइन, उहाँले भन्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले वैदेशिक ऋण लिन सरकारको गरेको निर्णयको विरोध गर्दै जवाफ माग गर्नुभएको छ। सोमबार पार्टी कार्य संयोजन समितिको बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै उहाँले झण्डै 28 अर्ब वैदेशिक ऋण स्वीकार गर्ने सरकारको निर्णयको विरोध गर्नुभएको हो। पुराना दलले मुलुकलाई ऋणमा डुबाए भन्दै ऋण नलिने बाचा गरेर आएको दलले सत्तामा आउने बित्तिकै 28 अर्ब रुपियाँ ऋण लिएको भन्दै उहाँले आश्चर्य प्रकट गर्नुभएको हो। पोखराको फेवाताल किनारमा बनेका संरचनामा शनिबार बिहान झिसमिसमे डोजर चलाइएपछि देशभर चर्चाको विषय बन्यो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको 100 कार्यसूचीमा परे लगत्तै गृहमन्त्री सुदन गुरुङको समेत निर्देशन भन्दै शनिबार बिहान भत्काइएको भनिएका संरचना फेरि उस्तै गरी तयार भएका छन्। प्रधानमन्त्री शाह, गृहमन्त्री गुरुङ र पोखराका मेयर धनराज आचार्यको समन्वयमा शनिबार बिहानै फेवातालको 65 मिटर मापदण्डभित्र बनेका खपौदीका 32वटा संरचनामा डोजर चलाइएको थियो। स्थानीयका जग्गामा बनेका संरचना र पार्क भिलेज वाटरफ्रन्ट रिसोर्ट्सको प्राङ्गण र त्यही रहेको स्विमिङ पुलमा डोजर पर्यटक समेत सुतिरहेको अवस्थामा डोजर चलाइएको भन्दै विरोध समेत भएको थियो। एका बिहानै डोजर चलाएर देशभर चर्चाका विषय बनेको फेवातालभित्र बनेका संरचना फेरि पहिलेकै जस्तो गरी चल्न सुरु गरेका छन्। महानगरले नागरिकसँग समन्वय नै नगरी डोजर चलाएर आतंक मचाएको भन्दै विरोधमा उत्रिएका व्यवसायीले फेरि ती संरचनालाई उठाएर पहिलो जस्तै व्यापार थालेका हुन्।
परराष्ट्र मन्त्री शिशिर खनालले मध्यपूर्वमा जारी द्वन्द्वका कारण उत्पन्न परिस्थिति र त्यसले नेपालको अर्थतन्त्रमा पारेको बहुआयामिक प्रभावबारे जानकारी गराउनु भएको छ। मन्त्रालयले आफ्ना नियमित काम र सरकारको 100 बुँदे कार्ययोजनालाई प्राथमिकताका साथ अघि बढाइरहेको उल्लेख गर्दै उहाँले पछिल्लो समय द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा र स्वदेश फिर्तीका लागि भइरहेको प्रयासहरूबारे स्पष्ट पार्नु भएको हो। संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले द्वन्द्व प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न परराष्ट्र मन्त्रालयले तथ्याङ्क संकलन भइरहेको बताउनु भएको हो। हालसम्म 88,000 भन्दा बढी नेपालीले आफ्नो विवरण टिपाएका छन्। मन्त्रालयमा सञ्चालित 24 घण्टाको हटलाइनमा सुरुका दिनको तुलनामा अहिले फोन आउने क्रम घटेको उहाँले बताउनु भएको हो। नेपालीहरूको सहजताका लागि नेपाल एयरलाइन्सले दुबईमा नियमित उडान सुरु गरिसकेको र साउदी अरेबियामा पनि उडान भइरहेको मन्त्रीले जानकारी दिनुभएको हो। बहराइन र कुवेत जस्ता सिधा उडान नभएका ठाउँबाट आउन चाहनेहरूलाई साउदीसम्म ल्याएर त्यहाँबाट नेपाल पठाउने गरी सहजीकरण भइरहेको छ। द्वन्द्वका कारण पेट्रोलियम पदार्थको मूल्य अत्याधिक बढेकाले नेपाल आयल निगम गम्भीर संकटमा परेको मन्त्री खनालले बताउनु भएको हो। पछिल्लो विश्लेषण अनुसार 15 दिनमै निगमलाई झण्डै 17 अर्ब रुपियाँ घाटा हुने स्थिति देखिएको उहाँको भनाइ थियो। वन मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले तेस्रो राष्ट्रिय निर्धारित योगदानमा उल्लेखित लक्ष्य प्राप्तिका लागि प्रभावकारी कार्यान्वयन आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयले आयोजना गरेको तेस्रो राष्ट्रिय निर्धारित योगदान कार्यान्वयन कार्यविधिमाथिको छलफलको क्रममा उहाँले कुनै मन्त्रालय विशेषको प्रतिबद्धता नभई राष्ट्रको प्रतिबद्धता भएकाले लक्ष्य प्राप्तिमा सबै मन्त्रालय र सरकारवालाहरूले सहयोग गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको हो। उहाँले तेस्रो एनडीसी मस्यौदा र कार्यान्वयन कार्यविधिमा सबै सरकारवालासँग छलफल गरी सुझाव संकलन गरिएको उल्लेख गर्दै कार्यान्वयनमा सबैको सहकार्य आवश्यक रहेको बताउनु भएको हो। उहाँले झट्ट हेर्दा सरकारका लक्ष्य महत्वाकांक्षी देखिए पनि कार्यान्वयन योजनामा आवश्यक तयारी गर्न लक्ष्य प्राप्ति गर्न कठिन नरहेको उल्लेख गर्नुभएको हो। गैर कानूनी तवरले सम्पत्ति आर्जन गरी स्रोत लुकाउने उद्देश्यले शुद्धिकरण गरेको आरोपमा गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका 5 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग आयोगले मन्त्रालयका लेखा अधिकृत झलक शर्मा पौडेल सहित 5 जना विरुद्ध सम्पत्ति शुद्धिकरण अभियोगमा सोमबार मुद्दा दायर गरेको हो। पौडेलले गैर कानूनी तवरले आर्जन गरेको सम्पत्ति मध्ये 2,58,67,324 रुपियाँ 53 पैसा बराबरको सम्पत्तिको स्रोत लुकाउने उद्देश्यले सम्पत्ति शुद्धिकरण गरेको अख्तियारको दावी छ। गैर कानूनी रूपमा आर्जन गरिएको सम्पत्तिको स्रोत लुकाउने, छल्ने तथा स्वामित्व परिवर्तन गर्ने कार्यमा पौडेल सहित उहाँको परिवार संलग्न रहेको अख्तियारले उल्लेख गरेको छ। अख्तियारले अनुसन्धानबाट बैंक तथा वित्तीय संस्था मार्फत जटिल आर्थिक कारोबार सञ्चालन गरेको पुष्टि भएको दावी गरेको हो। सरकारी कार्यालयहरूमा बिचौलियामाथि भइरहेको धरपकडको विरोध गर्दै पर्साका लेखापढी व्यवसायीहरूले जिल्लाभर अनिश्चितकालीन हडताल सुरु गरेका छन्। नेपाल लेखापढी कानून व्यवसायी एसोसिएसन पर्साको आह्वानमा सोमबारदेखि मालपोत, नापी, भूमि सुधार अदालत तथा जिल्ला प्रशासन कार्यालयमा सेवा दिँदै आएका लेखापढी व्यवसायीहरूले कामकाज पूर्ण रूपमा ठप्प पारेका हुन्। एसोसिएसन पर्साका अध्यक्ष सुरेन्द्र प्रसाद यादवका अनुसार पछिल्लो समय बिचौलियाको आरोप लगाउँदै गरिएका पक्राउ तथा कारवाहीप्रति असन्तुष्ट जनाउँदै आन्दोलन थालिएको हो। विशेष गरी पोखरिया मालपोत कार्यालयबाट 3 जना पक्राउ परेपछि व्यवसायीहरू थप आक्रोशित बनेका हुन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले रुग्ण ठेक्काहरूलाई वर्गीकरण गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। सोमबार महासंघमा आयोजित शपथ तथा पदस्थान्तरण कार्यक्रममा बोल्दै उहाँले स्रोत सुनिश्चितता हुँदा काम हुने आयोजनाहरूको म्याद थपेर जानुपर्ने बताउनु भएको हो। अध्यक्ष पाण्डेले यो कुरा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साललाई पनि बताएको जानकारी गराउनु भएको हो। उहाँका अनुसार यदि रुग्ण आयोजनाहरू अघि बढाउने सम्भावना भए अघि बढाउने भौतिक पूर्वाधार मन्त्रीले बताउनु भएको थियो। ठेक्का तोडेर कालो सूचीमा राख्ने पक्षमा मन्त्री नरहेको समेत पाण्डेले जानकारी गराउनु भएको हो। अध्यक्ष पाण्डेले समयमै टुङ्गिनुपर्ने आयोजना नटुङ्गाएर गल्ती गर्ने कर्मचारी वा निर्माण व्यवसायलाई कारवाही गर्नुपर्छ। निर्माण व्यवसायी वा सरकारको कारणले काम भएन भने सोही अनुरूप कारवाही हुनुपर्ने उहाँको भनाइ थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दीपक भट्ट, सुलभ अग्रवाल लगायतका व्यवसायीहरूमाथिको धरपकड सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट हट्नका लागि भएको भन्दै यसबाट अरू व्यवसायी आत्तिन नपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिससँगको कुराकानीका क्रममा मन्त्री वाग्लेले अन्य धेरै व्यवसायीको नाम भए पनि अहिले सरकार धरपकड गरेर आतंकित पार्ने पक्षमा नरहेको स्पष्ट पार्नु भएको हो। भट्ट लगायतको गिरफ्तारी गृह मन्त्रालयबाट नभई अर्थ मन्त्रालयकै पहलमा भएको समेत उहाँले खुलाउनु भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। मुसलधारे वर्षाका कारण आएको आकस्मिक बाढीले अफगानिस्तानमा 77 जनाको ज्यान लिएको छ भने 137 जना घाइते भएका छन्। देशको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले जनाए अनुसार 3466 घरहरू पूर्ण वा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। यस्तै 337 किलोमिटर सड़क बाढीले बगाएको छ। 11,676 एकड़ जमिन डुबानमा परेका छन्। यस्तै 121वटा पानीका नहर र सिंचाई नेटवर्कमा क्षति भएको छ भने 5811 परिवारहरू विस्थापित भएका छन्। प्राकृतिक प्रकोपबाट प्रभावित अफगानिस्तानको मौसम विज्ञान विभागले आगामी दिनमा थप भारी वर्षाको पूर्वानुमान गरेको छ। सिरिया र लेबनान बीचको जदीत याबौस सीमा नाका बन्द भएको छ, जसले दुई छिमेकी देशहरू बीचको व्यापार र यात्रामा असर पारेको छ। इजरायली उक्त क्षेत्रमा सम्भावित आक्रमणको चेतावनी दिएपछि सुरक्षा चिन्तालाई उद्धृत गर्दै सिरियाली अधिकारीहरूले एक दिन अघि नै नाका बन्द गर्ने घोषणा गरेका थिए। लेबनानको मसना सीमा बिन्दुको ठिक विपरीत रहेको यो नाका दुई देशबीचको एक प्रमुख पारवाहन मार्ग हो। इजरायली सेनाले हिजबुल्लाहले यस सड़कलाई सैन्य प्रयोजनका लागि प्रयोग गर्ने गरेको आरोप लगाउँदै मसना नाका जाने सड़कलाई लक्षित गर्ने योजना संकेत दिएको छ। अब खेल प्रसंग। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणमा नेपाल क्रिकेट संघ क्यानले भारी मुनाफा गरेको छ। अघिल्लो वर्षको तुलनामा 274% बढी आमदानी गरेको क्यानले सार्वजनिक गरेको विवरणबाट देखिन्छ। सोमबार बसेको क्यानको कार्यसमिति बैठकले एनपीएल को आमदानी र खर्चको हिसाब अनुमोदन गरेको हो। जस अनुसार क्यानले 47 करोड़ 36 लाख रुपियाँ भन्दा बढी कुल आमदानी गरेको छ। अघिल्लो संस्करणमा कुल आमदानी 27 करोड़ 69 लाख रुपियाँ मात्र थियो। क्यानको खर्च भने झिनो अंकले बढेको छ। पहिलो संस्करणमा 20 करोड़ 15 लाख रुपियाँ खर्च भएकोमा यसपालि 21 करोड़ 96 लाख रुपियाँ खर्च भएको हो। खर्च लगभग स्थिर र आमदानी ह्वात्तै बढ्दा क्यानको बचत उच्च भएको हो। कुल बचतको 50% हिस्सा क्यानले एनपीएलका 8 फ्रेन्चाइजहरूलाई वितरण गर्छ। यस पटक फ्रेन्चाइजहरूले पाउने रकम पनि ह्वात्तै बढेको छ। गत वर्ष फ्रेन्चाइजीहरूले 4 करोड़ 37 लाख रुपियाँबाट दामाशाहीको करिब 50 लाख रुपियाँ पाएका थिए। यस पटक प्रत्येक फ्रेन्चाइजले कर तिरेर करिब 2 करोड़ रुपियाँ क्यानबाट प्राप्त गर्ने जनाइएको हो। नेपाल क्रिकेट संघ क्यानले आफूलाई आईसीसीबाट प्राप्त हुने वार्षिक अनुदानबाट $5 लाख महिला क्रिकेटको विकासका लागि खर्चिने भएको छ। सोमबार बसेको क्यानको बैठकले सो निर्णय गरेको हो। आईसीसी फन्डिङ निर्देशन बमोजिम यस वर्षदेखि समग्र महिला क्रिकेटको विकासमा सो रकम खर्च गरिने क्यानद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको हो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।